लागेर लग्यो त, हो किन सर?
होइन, जुन चाहिँ अपेक्षा राखेको थियो बेहुली हुँदा उहाँको उहिले
के कसो भन्नु? अहिलेको अवस्थाले त्यसो भन्यो नि त, हो कि?
बेहुली हुँदा घुम्टो पनि दिएन।
घुम्टो उहाँले किनिदिनु भएको, बुझ्नुहोस् न, भित्रको यस्तो चोलो सुद्ध उहाँले
मैले नाङ्गै लिएको, नाङ्गै लिएको,
आई उहाँले त नाङ्गै ल्याएको रे त,
सिलाइदिनु भएको। होइन, तर उसले जे भन्दा हुन्छ नि, उसले त पायो नि, उसले
मैले लुगा नकिनिदिएको क्या,
होइन?
मैले लिएपछि नाङ्गो भयो अनि यसले देखेर लग्यो, हो कि होइन सर?
त आरोप लाउँदै लाउँदै आएको पहिल्यैदेखि।
कानुनले त अहिलेको अवस्थाले त्यो देखाएन त।
आयो आयो, कति साह्रो हँसाएको।
भित्रीमा आएर पनि गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। कसले? महिलाले, हो कि होइन सर?
महिलाले
महिलाले बुझ्नु पर्यो।
अब
शरीरको अभियोग मलाई हाल्ने, अर्कोले शरीर मच गर्ने, हो कि होइन सर? अनि मलाई चाहिँ शरीरको हाल्ने के पो?
तपाईँ त थाङ्नामै सुतेको हो कि?
मलाई चाहिँ पीडा भनेको मलाई चाहिँ छोराछोरीको के पीडा छ?
अब छोराछोरीको पीडा त तपाईँलाई छ नि, जसलाई हुनुपर्ने हो उही त अब उता गइसकेपछि के गर्नुहुन्छ?
होइन, कस्तो अचम्म आश्चर्य जिन्दगी रहेछ। छोरी मान्छेले यतिसम्म यत्रो 4 करोड जनताले सुनिरहेको छ, सुन्नु न,
पूर्वाञ्चलमा एकमात्र जर्मनी प्रविधिबाट बनेको पार्टिकल बोर्ड एक्सन टेसा डिलर तथा सामग्री मात्र मेची फर्निचर दमकमा प्लाई भन्दा 110% गुणस्तर बढी टिकाउ बढी खपत मात्र एक्सन टेसाको पार्टिकल बोर्ड मेची फर्निचरमा 15 वर्ष ग्यारेन्टीका साथै निशुल्क होम डेलिभरी। नक्कलीबाट सावधान।
खर्च पनि दिन सक्नुहुन्छ, भेट्न नि पाउनुहुन्छ होइन?
हजुर
त्यो कसैले रोक्न सक्न सक्दैन क्या।
सक्दैन, अब भेट्दिनँ, यस्तै छ।
तर यता सुन्नु भाइ, एकछिन, यहाँ बहिनीले चाहिँ आफ्नो छोरालाई भेट्नको लागि जाँदाखेरि तपाईँले रोकछेक पनि गर्न पाउँदैन नि फेरि, पहिलो कुरो है।
हजुर त्यसो हुँदैन सर, त्यो त पाउँदैन नि मैले, त्यो त मिल्दै मिल्दैन नि, त्यो त गर्ने कुरा पनि आएन सर।
फेरि त्यताउति के भयो भने
गर्ने कुरा आएन भनेर अहिले भने होइन, मैले शनिबार छुट्टी थियो र उसको घरबेटी अङ्कललाई फोनमा तेरो उसलाई आइडी लाएर फोन गर भनेर मैले पशुपतिमा फोन दिँदा त्यो छोरासँग नबोल भनेर यसले त्यो मैले हेर्दा हेर्दा फोन फर्काउनु लाग्यो।
ल ठिकै छ।
छोरासँग नबोल होइन कि हामीसँग सबै मान्छे थियो नि त, अनि अहिले नबोल्नु नि भोलि बोल्नु भनेर
म हेरिरहेको छु,
ए होइन, त्यो छोडिदिनु,
त्यहाँको फिकलको प्रहरीहरूले भनेको।
नबोल त्यो नबोल भन्दै फोन मलाई रिटर्न गरिदियो।
होइन छोडिदिनु, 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 अब छोडिदिनु, यो कुरा छोडिदिनु।
अनि
पछि अब हेर्नु, अब यो भनेको तपाईँको श्रीमती डिभोर्स भइसकेको कुरा हो। बस तपाईँहरूको यति हो, मनमा डिभोर्स भइसकेपछि पनि अब त्यहीँ एउटै गाउँ भएको कारणले गर्दा है अलिक अलग अलग अलिक टाढा टाढा भएको म तपाईँहरूसँग यो कुरा पनि गर्दिनँ थिएँ।
म सर
मनमा रिस बिस नहोस् भनेर नै तपाईँहरूसँग यो दुई पक्ष कुरा गर्दैछु म, हो किन भन्नुहोस् त दाजु? नत्र अलि टाढै टाढा भइदिएको भए, उहाँको घर पनि अलिक टाढै भइदिएको भए उहाँ आफ्नो बाटो गइसक्थ्यो, तपाईँ आफ्नो बाटो गइसक्नुहुन्थ्यो होइन?
होइन सर, अहिले त घर टाढै हो, 2 दिन लाग्यो, टाढो हो नि घर त।
हो।
यस्तो पानी खाएर मैले चाहिँ कति भोको, उहाँ सरहरूलाई थाहा छ कति दिनको भोको छु, तिर्खा छु, जुत्ता फाटिन्जेल हिँडेको छु। तर यसको धर्म त एक दिन अब भगवान्ले देखाउला।
अब अन्तिममा होइन बुवा, तपाईँ जानु, तपाईँ त बेहुला होइन नि त यार बुवा। यता सुन्नु, अलि यता आउनु न, तपाईँ कहाँ पर पर जानु। अब यता सुन्नु न, अन्तिममा अब गरी खाओ भाइ, अब भूतपूर्व श्रीमती भन्नुहुन्छ होला नि त होइन, गरी खाओ त भन्नुहुन्छ होला नि अब।
अब त सोल्टिनी नि कहाँ बचपुर रहेछ, सकिँदैन।
होइन, अब त कहाँ भाइसँग त बुहारी भयो नि,
यत्रो भाइ भतिजोको को म त चिन्दिनँ भन्नु।
यो भाइ गाउँले भयो होइन?
अह म होइन, म चिन्दिनँ। म किन चिन्दिनँ भने चिन्दै चिन्दिनँ।
चिन्दै चिन्दैन होइन,
जति यो अब यहाँनिर पक्राउ भयो त्यहाँदेखि उता भने कोही नै चिन्दिनँ।
चिन्दैन होइन। उहाँलाई त अब के सोल्टिनी भन्नुपर्छ होइन
थियो अब त्यतिखेर चाहिँ
त्यतिखेर चाहिँ।
पहिला सोल्टिनी थियो बिहे गर्नुभन्दा अगाडि सोल्टिनी थियो, म बिहे गरेर गएँ, बुढी भएँ, 12 वर्ष बिताएँ, त्यहाँभन्दा सकिनँ।
अहिले ए बिहे गर्नुभन्दा अगाडि सोल्टिनी हो?
अनि सक्यो।
अहिले के भयो?
अहिले अब उहाँले सोल्टिनी भन्छ भने ठिकै छ,
डबल कनेक्सन कसरी सकोस् पनि सर?
के छ अरे?
उहाँले सोल्टिनी भने ठिकै छ, नभने पनि ठिकै छ, ओके छ त।
होइन सर, डबल कनेक्सन कसरी थाम्छ त?
हो ए त्यही भएर होला नि पावर हिट भएको।
हो, यो एकदम अलरेडी ग्यारेन्टी पावर हिट भयो। डबल कनेक्सन मैले त रेड ह्यान्ड पक्रिनु भने त दुवैजना रेड ह्यान्ड पो पक्रिने त। त्यस्तो गर्ने हो। टोइलेटमा गएर चाहिँ तँलाई 3 घन्टा बोलेर चाहिँ 10 बजी गएको मान्छे 3 बजी निक्लिन्छ।
नतिजा यही हो नि त, उभिरहेछ त अब त देखिरहेछ त, त्यस्तो के हो के?
के हो त्यस्तो? उसको काउन्ट फोन गर्ने ठाउँ चाहिँ कर्ण दाईको आमाको घर रहेछ क्या। दिनमा 4 कितली चिया पकाएर खाएर फोन गर्थ्यो बिचरा। त्यो सोझो काकीले भन्यो, ऊ किन फोन गरेको थियो? खोइ फोन गर्दै चिया खाएको, मेरो चियाको रङै सक्यो भन्ने के
त्यो फोन गर्नुको कारण के हो भन्दा अहिले बुझ्दाखेरि तपाईँलाई छोडेर जानु रहेछ नि त, हो होइन?
हो। त्यो चाहिँ होइन।
छोडेर त गयो।
तर मान्छेले चाहिँ के बुझ्नुपर्छ भने शरीर हो के मान्छेको। शरीर भनेको शरीरलाई मात्रै गरेको छ कि जानी जानी नै सुतेको सर। मलाई रेड ह्यान्ड पक्रिनु थियो, मैले जानी जानी सुतेको।
तपाईँलाई थाङ्नामा तपाईँ कहाँ जाने जाने तपाईँलाई सुताएको हो नि, यो कुरा सबैले देखेको कुरा हो कि होइन? उहाँले अब अर्को केटासँग गइसकेर पनि ए म त काममा छु, ड्युटीमा छु, तपाईँ कस्तो, मलाई यो कुरा सुनेर चाहिँ यति हाँस उठ्यो कि होइन। तपाईँ त्यस्तो यहाँ बरु त्यतिखेर उहाँले भनिहाल्नु पर्थ्यो नि त, म रामसँग गएकै हो होइन, म रामसँग गएकै हो, म डिभोर्स दिन्छु, अब जे हुनु गल्ती भइहाल्यो, यदि आइहाल्यो अब जेसुकै होस् आइसकेँ भनिदिएको भए त सकिजान्थ्यो नि त कुरो।
म अति नै विश्वास गर्ने त सर, यति विश्वास गर्ने मान्छे।
होइन यस्तो नि त। अब तपाईँ फेरि बोल्नु दिनुहुन्छ हुँदैन भन्नु।
होइन लु भन्नु भन्नु भन्नु।
उहाँले वहाँनिर अब उसको घर परिवार यता त्यता छरछिमेकमा सुन्दाखेरि थर्काएको थर्काएकै कराएको कराएको खुब यस्तो नि त सर।
अब यस्तो नि त थर्काउनु कारण के?
ऊ बाउ 3 महिना बोलेको छैन भन्दा उसले थर्काउँदैछ एक वर्ष बोलेको छ।
उहाँलाई शङ्का लाग्यो। एकछिन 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 एकछिन, तपाईँ एकछिन चुप लाग्नु न, एकछिन एकछिन।
हाम्रो बाबा एक वर्ष बोलेको थियो।
उहाँले नि थर्काउनु त्यो खोजी गर्नु किन तपाईँहरूलाई भेट्नु थियो क्या।
हजुर
उहाँले जुन खालको चाहिँ शङ्का गरेको थियो नि, तपाईँहरू भागिसकेपछि यिनीहरू पक्कै यहीँ छ, कहाँबाट कसरी भेट्ने, बुवालाई भनेर हुन्छ कि अरू दिदीबहिनीलाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ, के गरेर हुन्छ, उहाँ त तडपिने मान्छे हो नि त। त्यही भएर उहाँले भने हो, खोजे हो होइन।
हजुर
तर तपाईँले चाहिँ के सम्झिनु भयो यो कोनी अब थाहा भएन।
मार्ने सुद्धा धम्की आयो सर, अब के भन्नु
होइन, मैले त अब छोडेको है, मार्नेको त कुरै नगरौँ न, आफूले कस्तो धम्की दिनुहुन्छ
तर एकछिन एकछिन भाइले पनि सक्छस् भने खोजेर देखा त्यस्तो भन्ने हो यार,
खोजिहाल्नु, देखाइहाल्नु त, देख्न सक्नुभयो,
मलाई त्यसो
होइन? त्यो भन्ने बुढी पनि
देख्नुभयो नि त।
कुनामा छ र दुनामा बसेर
लाने, एकछिन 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 एकछिन, अर्काको बुढी पनि लाने होइन, अनि खोजेर सक्सेस भने खोजेर देखा भनेर मेसेज पनि गर्ने।
देख्नुभयो नि त।
हजुर यो कुरा त मैले अगाडि सुन्नु नि, यता मैले अगाडि भने मैले भनौँ जे पर परिसकेको कुरा हो नि त। यता नमान्ने तेरो बाउलाई यसो गर्छ उसो गर्छ, त्यही नजिकै छ, उसले भन्दै पनि खोज्ने,
डर पनि भयो होला होइन।
त्यो त मैले अगाडि भनेको त।
ठिकै छ ल, यो मिसअन्डरस्ट्यान्डिङ
होइन, काट्ने मार्नेको धम्की चाहिँ उहाँबाट आइबस्थ्यो, मेरो माइतीलाई पनि दिएकै हो, काट्ने मार्ने धम्की आउँथ्यो। अनि म त्यसरी नै फरार भएर बसेँ।
त्यो यता सुन्नु, त्यो त्यतिखेर धम्की दिएको भए, यो गरेको भए, गाली गलोज भएको भए त्यो किसिमको मुद्दा प्रक्रियाहरू कारवाहीहरू अगाडि बढ्थ्यो। तपाईँहरू त्यो किसिमले तपाईँहरू जानुभएको भए राम्रो हुन्थ्यो। तर तपाईँहरू के गर्नुभयो, गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती हो। तपाईँहरूले के सोच्नुभयो, अब हामी भाग्छौँ, भागेपछि जित्छौँ भन्ने सोच्नुभयो होइन। तर भागेर त समस्या समाधान हुँदैन नि।
हुँदैन नि,
के छाउको कुरा भएन, पर्दैन
अब त तपाईँहरू भागिराख्नु परेन नि त, भागिराख्नु पर्यो? अब पर्छ पर्दैन?
पर्दैन नि,
दाइले केही गर्छ, केही गर्नुहुन्छ दाजु?
म त उयो खदा लाएर टिका लाएर पढाउने।
अब के गर्नुहुन्छ भने
कता लगाइदिने
अँ
खदा ल्याउनु भएको छ
होइन? एकछिन अब यो न्यायाधीश होइन,
अहिले कि होइन, मेरो बुढीको अवस्था देख्दा त म त एक सुट लुगा र 2 मन चामल टिका टालो गरेर राख्दैन के।
अब पहिला लगाइदिएको भए पो अहिले त लगाइदिनु पर्छ होला। म लाउँदिनँ, तर म लाउँदिनँ।
कहिले लगाइदियो सिँदुरमा पोते त फालेको हो, कति वर्ष
अब सुरुदेखि लगाइदिएको भए पो खुसी भएर उहाँले किनिदियो भनेर लाउनु।
पहिल्यै
म कहाँ लु कसम
अहिले त खुसी छ, लगाइरहेको छ।
लुगा एक जोर पनि किनिदिएन, त्यही भएर छोडेर गएको क्या हो?
लुगा अँ किन्दैन। यहाँ सुन्नु नि, चेलीबेटीले दिएको लुगा मात्रै
किनिदिनु भएन अरे त।
लुगाको बारेमा चाहिँ सर फेरि भन्यो भने यो फेरि बेइज्जत हुन्छ।
यहाँ सुन्नु सर, के भने म चाहिँ अब यसको दिदी हुनका नाताले होइन, मैले चाहिँ उसलाई केहीमा कमी नहोस्।
नाङ्गु
हो। सुन है, उहाँले दिनुहुन्थ्यो, म चाहिँ यस्तै बुढा पनि पहिला बिहे गरेको सेकेन्ड ह्यान्ड पाएँ मैले, उहाँले किनेको लुगा उहाँले
नाङ्गै हिँडेको के, नाङ्गै हिँडेको थियो र लुगा किनिदिने गएको।
ए मैले बल्ल बुझेँ। एकछिन एकछिन, उहाँ त कन्या केटी हुनुहुन्थ्यो नि त तपाईँसँग बिहे गर्दा होइन? उहाँ त सेकेन्ड ह्यान्ड हो, हो कि भन्नु त? अहिले त फर्स्ट ह्यान्ड पाउनुभयो त, यहाँ सोरुमबाटै निस्क्यो त नि।
लुगा अनि सुन्नु न, हो यो लुगा फसे नै हो।
यो कुरा त उहाँले निकालेको है, हो कि होइन?
अनि सुन्नु, तपाईँले भन्नु, ए म भन्छु नि अझै।
हाँस उठेर आउँछ।
अनि उसले एक जोडी एकछिन
यहाँ सुन्नु नि सर, एकताल म बोल्छु किनभने अब यसले लुगा किन्नु सक्दैन अरे एकछिनको लागि होइन।
ल ल ल ल ल ल
अब ऊ पनि त्यही अब मतलब केही अब त्यस्तो नाच स्थितिमा होइन उनीहरूको, हामी पनि त्यस्तो होइन। तर यसले के बुझेर किन्दैन, के बुझेर उयो गरिदियो भन्दाखेरि यसले एक त लुगा यसले किन लुगा किन्दिँदैन बुहारीलाई भन्दाखेरि एकताल मैले लुगा किनिदिएको थिएँ, बजारको बिचमा चाहिँ फ्यालेर त्यहाँदेखि मैले नकिनिदिएकै हो नाना भन्यो। अनि अब यिनीहरू यत्तिकै कठोर हुन्छ भने मैले केहीमा मेरो बुहारीलाई कमी नहोस् भनेर मैले मेरो छोराछोरी भोको राखेर हुन्छ कि मैले लुटेर हुन्छ कि ढाँटेर हुन्छ कि मैले भित्र लाज सरम नमानी मैले भित्र लाउनदेखि बाहिर लाउनेसम्म पुऱ्याइदिएको हो। मैले घरमा पनि
अनि नाङ्गै त बस्नु भएको छैन त?
होइन नाङ्गै चाहिँ बसिनँ कि म के भन्छु भने नि सुन्नु नि सर,
मैले होइन मेरो बहिनी काठमाडौँमा छ होइन, मेरो बहिनीले पनि मेरो भाउजू केहीमा कमी नहोस् भनेर जे भने त्यही ल्याइदिएको हो। अब कति हाम्रो बहिनीको मुख त त्यही प्यार प्यार थियो होइन, त्यसरी भन्दाखेरि जे केहीमा पनि कमी चाहिँ हामीले सक्दो चाहिँ नराखेको हो दिदी बहिनीले। यसले अब के गर्यो कसो गर्यो होइन, किन्दै किन्दैन यसको ठाउँको कुरा हो।
तर यस्तो नि त, अरू आफन्तले दिए पनि अब आफ्नो बुढाले दिए जस्तो हुँदैन नि त होइन?
होइन, म त्यसको बारे त्यसको म भन्छु नि सर, त्यसको
त्यसको म भनेको त नि भन्नु
त्यो पनि म भन्छु नि।
त्यो कसरी मैले लुगा किनिदिनु पऱ्यो नकिनिदिएको भने तैँले लुगा किनिदिएको म लाउँदिनँ र त्यत्रो बजार बिचमा चाहिँ बङ्गाई लुगा फ्याँक्दाखेरि मेरो बेइज्जत त कहाँ भयो होला, इज्जत को भयो? बुढीलाई लुगा किन्दा बुढीले लुगा फाल्छ भने त्यो त एकदम तल्लो स्तरको भयो नि।
छोडिदिनु न सर,
जस तपाईँले श्रीमतीबाट जुन किसिमको चाहिँ इज्जत अपेक्षा राख्नु भएको थियो त्यो तपाईँको गिरेपछि तपाईँको
अनि त्यहाँबाट मैले मेरो हो सर गिरेपछि अनि मैले माया चाहिँ मायाकै ठाउँमा छ, तर मेरो दिदीबहिनीलाई के भने नि मलाई यस्तो यस्तो व्यवहार गरेको छ, मैले किनेको लुगा लाउँदिनँ भने फालेको छ, त्यो को मेरो ठाउँबाट दिदीबहिनीहरूले कस्तो लाउँछ के लाउँछ
अलि यता आउनु न यता।
मैले गरेकै हो हामीले।
तपाईँहरूले ल्याउने ओर्ने काम गरिदिने। मलाई साह्रो चित्त पनि दुख्यो बुढीले त्यस्तो व्यवहार गर्दाखेरि। मैले सोद्धा र लागा भन्दाखेरि त्यस्तो गर्छ भने मैले किनेको किन चाहिँ लाउँदैन त भन्ने भावना त मैले पहिल्यैदेखि बोकिरहेको।
यहाँ सुन्नु नि सर,
ल एकछिन एकछिन, अब ल तपाईँले चाहिँ नि अलि यता आउनु न यता। तपाईँले चाहिँ अनि लुगा किन्दैछ नि बजारमै चाहिँ किन फालेको?
लु होइन सर, यो कसम पनि होइन, मेरो नानी छ 12 वर्ष, कसम होइन। अनि एउटा अर्को कुरा भन्छु, अनि मैले बिर्सेँ
बिर्से होला।
2.5 वर्षको थिएँ सर त्यतिखेर छोरा चाहिँ 2.5 वर्षको थियो कि
होला, यस्तै म बिहे गरेर गएँ, बिहे गरेर गएपछि त कर्तव्य त उसले हो नि त, साडी चोलो सबै किनेर दिने उसले हो, तर उहाँले किनेर दिनुभयो मलाई, किन दिनुभयो थाहा भएन। होइन दिदी नै हो, मायाले दियो
मैले त मेरो मैले दिएको, मैले त मायाले
तर तपाईँले चाहेको बुढाले दियोस् भन्ने तपाईँको चाहना?
होइन, उसले बिहे गरेको हो नि त बुढा। म मेरो चाहना त्यही थियो, फ्यालेको त पछि हो, फ्यालेको त पछि हो,
होइन के चाहना थियो भन्दा पनि हुन्छ नि।
ल अब यता सुन्नु, अब एकछिन, अब होइन यो छोडिदिनु।
बिहे गरेको
कसरी त्योभन्दा अगाडि दिनुभएको थियो?
दिनु भएन
ए
होइन, जति माइतीमा थियो
नाङ्गै थियो।
अँ ल एकछिन, अब यहाँ सुन्नु, अब
त्यति
होइन
यहाँ हेर्नु, यहाँ सुन्नु।
गल्ती मेरो हो सर, मैले अहिलेसम्म नाङ्गै घुमाइरहेको थिएँ र त्यसले लगेर सर, हो कि यसलाई लोप लाग्यो हो कि सर? मैले यसलाई पक्का नाङ्गो हिँडाएको थिएँ र त्यसले
उहाँले पहिल्यैदेखि आरोप लाउँदै लाउँदै आउने बानी
के हो एउटा सबैभन्दा कुरा के हो भने यिनीहरू मन परापर भएर गएको, कसैले फकाइदिएको पनि होइन, छोरी छ भनेरै गएको, बुढी मरेकै भनेर पनि गएको हो। अनि हामीले लु जा भनेर जबरजस्ती पनि गरेको होइन।
तर यस्तो थियो होला नि त, तपाईँलाई पनि बिहे गरेको बुढा पनि सेकेन्ड ह्यान्ड पऱ्यो भन्ने मनमा त थियो होला होइन?
त्यसै फेरि त्यसै भनिबस्थ्यो सर।
एकछिन एकछिन एकछिन, त्यो त अघि तपाईँले भन्नुभयो कि यत्रो यो सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्डको कुरा निस्केको थिएन नि त।
होइन, त्यो चाहिँ मैले हो होइन, उता सेकेन्ड ह्यान्ड मैले अहिले भने मैले लुगा पनि त्यस्तै लाएँ, साडी चोलो पनि उहाँहरूले कमाएर दिनु भएन, सिन्दुर 5 रुपियाँको दियो होला, यसो मैले केही होइन गाउँतिरबाट यसो के के लाउने भएर बेहुली भएर गएँ म।
सुत्नको लागि गुन्द्री चाहिँ दियो?
गुन्द्री सुन्ने उसँग सुतेपछि त सबै दियो नि हौ, उसँग नसुतिकन त केही दिनु मान्थेन।
ए के के दियो? अनि बुढासँग त सुत्नु त पर्यो त नि, नसुत्ने कहाँ सुत्नु त?
सुतेपछि सबै कुरा दियो।
अँ दियो। अनि दिएपछि
गुन्द्री दसना र
पछिबाट सर मैले फेरि दिनु छोडेपछि अर्कोले दियो।
कसो?
मैले जब उसलाई दिनु छोडेँ उसलाई दिएपछि अर्कोले दियो।
अब त्यो त दियो होला नि, अब दियो नि भाइले अब।
त्यो कसरी दियो भन्ने कुरा पत्ता लगाउँछु भने टोइलेटमा लगेर चाहिँ भिडियो कल चाहिँ गरेर चाहिँ बस्ने
अँ
त्यो होइन आरोप लगाएको
ए लु,
सर, भिडियो कल गरेर बस्ने ठ्याक्कै 3:30 बजी 2 बजी,
खाएको चाहिँ कसम हो, छोराछोरी छ
राति कि दिउँसो?
रात 10 बजी बजी ठ्याक्कै 3 बजी आएर मात्रै सुत्थ्यो।
जति आरोप लगाउनु यहाँ मिडियाको अगाडि हो,
मैले यति प्रमाण पक्रिनुलाई लागि
होइन होइन, छोडिदिनु छोडिदिनु। होइन यता सुन्नु, अब आज मात्रै यो यता सुन्नु, यो तपाईँहरूको नि
बाहिर
आरोप भने तिमीले चाहिँ गल्ती
छोड्नु छोड्नु छोड्नु।
गल्ती गरे भए त माफ मागे त।
होइन त उसले माफी मागिसक्यो कि
फेरि नमागे त तेरो ठाउँै छैन, तेरो बेचेतै हुन्छ अनि
ठाउँ किन
होइन, तेरो भन्नु मिल्दैन अहिले, तपाईँको भन्नु।
ठाउँ मिल्छ तपाईँको।
डिभोर्स भइसक्यो अब
अब उसले नै मैले जन्माएको भनेर काठमाडौँ पठाइदियो
तँ भन्नु मिल्दैन नि अब त।
यस्तो है काठमाडौँ सर, एउटा कुरा के भन्नु
हेर्नु है, अब सुन्नु सुन्नु, अब यो हेर्नु, जति जे कुरा गर्नु थियो यति नै हो।
सर
अब भोलिदेखि तपाईँहरूको सम्पर्क गरागर पनि हुँदैन।
तर यस्तो सर, मैले चाहिँ वास्तविक कुरा अहिले हामीले बोल्यौँ, अहिले दुनियाँ समाजले सुन्यो, दुनियाँ दर्शकले सुन्नुभयो, तर वास्तविक कुरा कस्तो हुँदो रहेछ भने एउटा सामान चाहिँ फिर्काइदिनु छ उसको त्यो ब्याग होइन सर।
हेर्नुहोस् है अब। हजुर हजुर, आइफोन।
किन मलाई त्यो देख्दा मलाई साह्रै चित्त दुख्छ सर, यो हिँड्नुपर्ने थिएछ सर। मलाई यति फेरि त्यतिखेरको यति खुसी भयो कि जिन्दगी मेरो बुढीले एक सर ज्याकेट र यो ट्र्याक ल्याइदिँदाखेरि चाहिँ मलाई कति चाहिँ माया गर्दा मैले कस्तो चाहिँ आव्योग अथवा नराम्रो तुच्छ शब्द गरेछु भने मलाई यति पछुतो भयो कि यो हिँडेपछि।
ए सामान के के छ?
तर उसले चाहिँ वास्तविकमा के गरेको रहेछ भने यसलाई एक सर लुगा चाहिँ लाएरै
होइन। यसो फेरि म बोल्छु ल।
एकछिन एकछिन एकछिन, म दिन्छु दिन्छु।
मात्रै म अर्कोलाई अर्कोकोमा जान्छु भन्ने उसको योजना, अर्कोकोमा जान्छु त कि पहिला गइसकेको, यो त प्रमाणित हुनु मात्रै बाँकी छ।
अँ गइसकेको, अब त गइ नै सक्यो नि।
तर त्यहाँ मैले लिएको छु ल त्यो प्याकिङ गरेर मलाई त्यो लुगा देख्दाखेरि मलाई यति मुटु दुख्छ कि त्यो मेरो ज्याकेटमा छ लगस के मेरो बुढी
के के छ? ज्याकेटमा छ अरे। ल अब हेर्नु, अब यो अन्तिम है फेरि यो।
लगाउँछ लगेर
लगाऊ कान्छी लगाऊ।
तपाईँ के के भन्दै हुनुहुन्छ?
हजुर
के भन्दै हुनुहुन्थ्यो?
होइन, ल्याइदियोस् न, मैले ल्याइदिएको ल। होइन त्यो चाहिँ के भयो भने मसँग 1
ए
मलाई यति चित्त त्यो लुगा
रुपियाँ पैसा हुन्थेन,
अँ
देख्दाखेरि नि सर मलाई यति
मसँग पैसा हुन्थेन।
अँ
हो छेमाले ज्याकेट चाहिँ छेमाले किनेर पठाइदिएको, यो तिमीले किनेको भनिदेऊ देऊ।
हो अँ
कालो ज्याकेट त मैले
हो बुझ्नुभयो नि, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
अलि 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 यता आउनु न हौ, अलि यता बोल्दै बोल्दै उता गइसक्छ।
अब त
यो ज्याकेट त मैले किनिदिएको ल,
के हो कि?
उहाँले किनेर पठाइदिनु भएको
ए अँ अँ ए हो
मैले किनिदिएको, रबिनाले किनिदिएको त होइन नि।
बुझ्यो।
फेरि यो ज्याकेट
ए हो, अर्को खै?
त्यो ट्र्याक चाहिँ मैले किनिदिएको त्यो ज्याकेट।
ए कुन ट्र्याक चाहिँ किनिदिएको हो?
त मैले किनिदिएको,
लु खै यहाँ ल्याउनु त, खै यहाँ ल्याउनु न, यहाँ ल्याउनु, यता ल्याउनु न, यता ल्याउनु, यहाँ ल्याउनु न। यो ट्र्याक चाहिँ उहाँले किनिदिनु भएको?
यो त मैले किनिदिएको।
ए यो अनि यो चाहिँ के गर्ने अब?
यो अब उसलाई बुढालाई छोड्नु पर्ने भयो, बन्धन त कस्नु पऱ्यो नि त। इन्जर हेर्नु न सर कस्तो छ, यस्तो बेइज्जत गर्ने हो सर मेरो।
अनि के गर्नु यो अब?
यो त रिटर्न उसले अब फेरि कसो गरेर बन्द गर्छ यो चाहिँ
ए लु
के भन्दा
भोलि भोलि फेरि अर्कोलाई छोडेर जानु पऱ्यो भने यो फेरि बन्द गर्नुपर्छ।
यो त बन्द गर्नु। ए होइन त्यो होइन, राख्नु त्यो किन हौ?
र म राख्दिनँ। मैले कमाएर दिएँ, जति थियो दिएँ, अनि उसले बेइज्जत गर्नु चाहेको थियो, बेइज्जत गरे सक्यो।
होइन, अब चिनो दिने
बेजत होइन, यता सुन्नु, बेजत होइन, यता सुन्नु, यता
तपाईँ खुसी बस्नुहोस्, होइन तपाईँ खुसी बस्नुहोस्, तपाईँले बेइज्जत गर्नुभयो सक्यो
बेइज्जत त कसले गरे?
सुन्नु, यहाँ सुन्नु,
सक्यो। नहोस् न, किन
यहाँ
मैले पो बेइज्जत गर्नु अरे
टेन्सन,
एकछिन एकछिन
सर,
मैले डटेर खाने
एकछिन न, एकछिन एकछिन एकछिन, हेलो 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 हेलो, एकछिन। बेजत उसले गरेको कि
मैले गरेँ अरे सर,
होइन, त्यो गर्नु खोजेको हो नि त, होइन?
तपाईँले गरेको? होइन, एकछिन एकछिन
मैले गरेँ अरे बेइज्जत,
तपाईँको प्रक्रिया पुरा गर्नुभयो।
सुन्नु न, सुन्नु न, बेजत उसले गरेको कि तपाईँले गरेको?
हजुर हजुर, अहिलेको अवस्थामा उसले गर्नु खोज्यो, गऱ्यो, भइसक्यो।
बेजत ए उसले गर्नु खोज्यो।
त्यो सुरुवाल दियो, अब सुरुवालको कुरा गर।
तपाईँ उहाँसँग नभागेको भए यो ठाउँमा आउँथ्यो?
होइन, ठिक आयो।
बेजत गर्ने त तपाईँ हो नि त सुरुमा, हो कि न? अनि अहिले उल्टो उसले बेजत गर्यो भनेर आरोप लाउने तपाईँ। उसले के बेजत गर्यो? तपाईँलाई त खोजेर ल्याएर अहिले कानुनी प्रक्रिया डिभोर्स गरेर आनन्दले पठाउँदैछ, एक झापट पनि लाएन, एक शब्द नराम्रो गाली पनि गरेन।
तर मलाई कुटेको होइन।
गर्यो त?
हजुर,
माइली भाउजू तपाईँलाई पनि बोल्नु मन छ, अगाडि आएर बोल्नु नि, आउनु नि,
उल्टो तपाईँले उ गर्नुभयो। होइन होइन, छोड्नु छोड्नु
आउनु न छ होला,
तपाईँलाई पनि बोल्नु मन होला।
छैन अरू फेरि उसलाई उहाँलाई बोलाउने त कसले अधिकार दियो भाइ तिमीलाई?
होइन हौ, त्यहाँ
होइन बाहिरदेखि बोलिरहनु भएको छ,
गल्ती तिमीहरू दुईजनाको हो, अरूलाई बोलाएर हुन्छ यहाँ?
मलाई चाहिँ किन
हुँदैन।
यस्तो कुरा नगर नि फेरि।
दारा पिट्नु भएको त?
हजुर हजुर हजुर, त्यो त हुँदैन।
तिमी के अरे अरू कसलाई कसलाई बोलाउँदैछ, किन बोलाएको?
हजुर त्यो बोलाउनु मिल्दैन अहिले। हजुर
त्यस्तो होइन नि भाइ, अलिक
किन
हजुर
सोचेर बोल।
बोलाएको होइन त, बोल्दै हुन्छ।
हजुर
तिमी चाहिँ उल्टो। अब ठिकै छ, अब त केही फरक पर्दैन, अब त अर्काको श्रीमती पनि भन्नु मिलेन कि डिभोर्स भइसकेको उहाँ कन्ने नै हो, प्योरै हो होइन?
हजुर
यति चाहिँ बुझ ल, ठिकै छ। अब दाइले अघि क्लियर रूपमा भनिसक्यो, तिमीहरू गाउँमा आएर बस्दा पनि हुन्छ हुनु त, तर त्यही पनि अब अघि बुवाको सल्लाह पनि बुझ्नु होइन?
हजुर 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 हजुर।
ल अब दाजु, अब हामी के गरौँ, यति नै गरौँ कि कसो कसो?
त्यो माइतीले के भन्यो त्यो कुरा पनि राखिदिनुहोस् सर। माइतीले हिजो के भनेको छ होइन?
हेर्नु हेर्नु, यहाँ उहाँको कुरा हो, उहाँको हिजोसम्म उहाँ दुईजनाको कुरा थियो, बिचमा उहाँले रङ्गे हात भेटेपछि उहाँ जोडिएको मात्रै हो होइन?
हजुर र त हजुर हजुर
यसमा न दिदी बहिनी दाजुभाइ माइतीको के, दिदी बहिनी गल्ती गर्छ माइतीको के हुन्छ दोष?
हजुर हुँदैन।
दाजुभाइमा भाइले गल्ती गर्छ भने के दाजुले सजाय गर्ने हो त?
तर ठिकै हो सर, यस्तै हो।
होइन नि, होइन?
तर।